सन् 2025 विश्व राजनीतिक उतार चढावको वर्ष बन्यो, जसको प्रभावले विश्व अर्थतन्त्रको वृद्धि दर निकै खुम्चियो। अमेरिकी राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्पको उदयले अमेरिका चीन ट्रेड वार मत्थर हुन सकेन। रुस युक्रेन युद्ध जारी रहँदा विश्वभर नै खाद्य आपूर्ति शृङ्खलामा बाधा पुग्यो। तेल र ग्यासको मूल्य भू राजनीतिक तनावका कारण अस्थिर रह्यो। यससँगै नवीकरणीय ऊर्जा, सौर्य ऊर्जा, जलविद्युत र विद्युतीय सवारी साधनमा विश्वव्यापी लगानी पनि तीव्र रूपमा बढ्यो। तर अमेरिकी सरकारले लिएको कर नीतिले धेरै दक्षिण एसियाली देशको व्यापारमा समस्या देखियो।
सन् 2018 देखि सुरु भएको अमेरिका र चीनको ट्रेड वार ट्रम्प आएपछि झन चर्कियो। दुई देशले आपसमा उच्च भन्सार लगाएका, व्यापार नियमनमा कठोर नीति अपनाएका र रणनीतिक उद्योग र प्रविधि क्षेत्रमा एकअर्कामाथि दबाव बढाए। यसले विश्वव्यापी आपूर्ति श्रृङ्खला, लगानी प्रवाह र प्रविधि प्रतिस्पर्धामा ठूलो प्रभाव पर्यो। यो थेग्न दुवै देशलाई समस्या भएपछि सन् 2025 को मे महिनामा अमेरिका र चीनबीच आंशिक सन्धि समझदारी भयो। तर अझै धेरै वस्तुमा 30% अमेरिका र 10% चीनमा भन्सार कायम छ। द्वन्द्व साम्य नहुँदा अमेरिकी कम्पनीहरूले चीनमाथिको निर्भरता घटाउँदै भारत, भियतनाम, मेक्सिको र बङ्गलादेश जस्ता देशमा उत्पादन विस्तार गरेका छन्। दुई देशको ट्रेड वारले विश्व अर्थतन्त्रमा असर गरे पनि दक्षिण एसियाका देशहरूमा अमेरिकी लगानी आउँदा केही रोजगारी सिर्जना भए। भारतमा तीव्र रूपमा डेटा सेन्टरको निर्माण भए। विश्व आर्थिक मन्दीमा जानुको पछाडि रुस युक्रेन युद्धले पनि भूमिका खेल्यो। 14 फेब्रुअरी 2022 देखि सुरु भएको युद्ध जारी रहँदा विश्वव्यापी सुरक्षा, ऊर्जा, खाद्यान्न र अर्थतन्त्रमा दीर्घकालीन असर परिरहेको छ। युद्ध अन्त्य गर्नका लागि ट्रम्पले सिधै पुटिनलाई भेट्नेदेखि जेलेन्स्कीलाई थप सैन्य सहायता उपलब्ध गराएर रुसमाथि दबाव सिर्जना गरे पनि सफल हुन सकिरहेको छैन। रुस विश्वकै प्रमुख तेल र प्राकृतिक ग्यास उत्पादक देश हो। युद्ध र पश्चिमाप्रतिको द्वन्द्वले तेल र ग्यास आपूर्ति अस्थिर बनायो, जसका कारण इन्धनको मूल्य घट्न सकिरहेको छैन। युक्रेन विश्वमै प्रमुख गहुँ र मकै उत्पादक देशहरूमा पर्छ। युद्धले उत्पादन र निर्यातमा बाधा पुर्याएको छ। विश्व खाद्यान्न बजारमा मूल्यवृद्धि र आपूर्ति सङ्कटको खतरा बढेको छ। नेपाल, भारत र दक्षिण एसियामा गहुँ, मकै र तेलहन बालीको मूल्य यसै कारण बढेको हो। सन् 2025मा अमेरिका र रुसको सम्बन्धमा पनि सुधार हुन सकेन। युक्रेन युद्धपछि अमेरिका तथा पश्चिमी राष्ट्रहरूले रुसमाथि लगाएका कडा आर्थिक प्रतिबन्धका कारण दुई देशबीचको व्यापार ऐतिहासिक रूपमा खस्कियो। सामान्य अवस्थामा वार्षिक 40 अर्ब डलर हाराहारी हुने गरेकोमा त्यो घटेर अहिले 2 अर्ब डलर हाराहारीमा रहेको छ। चीनसँग र रुससँगको व्यापार सन्तुलन सुल्झिने नदेखेपछि ट्रम्पले गत अक्टोबरमा मध्यपूर्व भ्रमण गरेर ऊर्जा सुरक्षा, तेल बजार स्थिरीकरण, व्यापार लगानी अवसर र भूराजनीतिक सन्तुलन सुनिश्चित गर्न केन्द्रित थियो। ट्रम्प प्रशासनले लगाएको 2025 को अप्रिलबाट लगाइएका नयाँ कर नीतिले संसारभर नै हल्लीचल्ली मचायो। सबैभन्दा धेरै असर छिमेकी देश चीनपछि भारतलाई पर्यो। वार्षिक 40 बिलियन अमेरिकी डलर बराबरको सामान निर्यात अहिले घटेको छ। ट्रम्प प्रशासनले अमेरिका जाने भारतीय सामानमा 10 देखि 35% सम्म करको सामना गर्न परेपछि भारतको निर्यात घटेको हो। क्यानाडाले भारतको आन्तरिक मामिलामाथि अनावश्यक टिप्पणी गरेपछि क्यानाडासँग पनि व्यापार नियमित हुन सकेको छैन। अमेरिकाको चर्को कर, क्यानाडासँगको पानी बाराबारको सम्बन्धले भारतले अहिले रुस र चीनसँग सम्बन्ध विस्तार गरिरहेको छ। भारतले रुस भरपर्दो व्यापार साझेदार भनेको छ। इन्धनको कच्चा पदार्थ तथा सैन्य सामान रुसबाट ल्याउने बताएको छ। गत महिना पुटिनलाई दिएको उच्च महत्त्व पनि यसैको कारण रहेको छ। वैदेशिक व्यापार सन्तुलन गर्न अधिकतम प्रयास गरेको भारतले उद्योगीहरूको मनोबल गिर्न नदिन आत्मनिर्भर भारतको अभियान नै सुरु गर्यो। अमेरिकी कर नीतिले नेपाल जस्ता देशलाई निर्यातको बाटो खोले पनि हामीसँग त्यो सामर्थ्य नहुँदा त्यसको लाभ लिन सकिरहेका छैनौँ। सन् 2023-24 मा उच्च रहेको मुद्रास्फीति 2025 मा नियन्त्रणमा आएको छ। भूराजनीतिक तनावका कारण लगानी विस्तार सोचे जस्तो नहुँदा अमेरिकी केन्द्रीय बैङ्क र युरोपेली बैङ्कले ब्याज दर घटाएका छन्। लगानी र व्यापारलाई केही राहत दिए पनि अपेक्षा अनुसार लगानी हुन सकेको छैन। लगानीकर्ता सुन जस्ता अनुत्पादक क्षेत्रमा बढी केन्द्रित देखिए। सूचना प्रविधि र टेक कम्पनीहरूले लगानीको विस्तार गरेर रोजगारी सिर्जना गरे, तर अन्य क्षेत्र सङ्कुचित नै रह्यो। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ।